पहिरनमा राम्रो छोरीलाई म जत्रो र चोली हजुर छोरोलाई च्याट्टै शिरमा टोपे, दैव संजोग भेट भयो नाच्ने गाउने हो कि हो झ्याउरे भाका मादलु तल तलमा तल मिलाएर नाचिदिउँ न आज आँगनीमा छम्म छम्म मै नाचे छम छम ती त साली फनफनी घुमेर। जित र हारलाई क्यालकुलेसन गर्नको निम्ति सायद व्यापारतिर हुन्छ होला, कति घाटा भयो कति नाफा भयो त्यो व्यापारमा हुन्छ होला। सङ्गीत भनेको विशुद्ध साधना हो, सङ्गीत भनेको विशुद्ध जीवन हो, अनुशासन हो। सङ्गीतमा लाग्ने विद्यार्थीहरूले कहिले पनि हार मान्नु हुँदैन, जे हुन्छ राम्रोको लागि हुन्छ। त्यहाँ एउटा मात्र कुरा के थियो भने टिमलाई जिताउनु हो। म नभए पनि त विकास त छ नि त काबिल, उसले जिताउँछ, अब ऊप्रति छ रेस्पोन्सिबिलिटी है। रजनी दिदी एकदम भर्सटाइल सिङ्गर हुनुहुन्छ है। पछिल्लो समय हिजो सिने गुरुङको गीत गाउनुभयो, मैले सोचेको थिइनँ रजनी दिदीले यस्तो गीत नै गाउनु हुँदैछ, म आफै अचम्म परेँ कि त्यस्तो किसिमको कलाहरू कहिले पनि देखाउनु भएन रजनी दिदीले होइन। अब टिमदीपमै रहँदा पनि एकदम हामी चाहिँ क्लोज भनेको राम लिम्बू, रजनी दिदी, विकास लामो समयसम्म साधना गर्नुभएको छ। दार्जिलिङमा जन्मिनु भए पनि पोखरालाई लामो समयसम्म कर्मभूमि बनाउनु भएको हो।
The voice of नेपालको यसपालिको विनर हामीले प्रेडिक्ट गर्दाखेरि अथवा तपाईँले एनालाइसिस गर्दाखेरि राम लिम्बू होइन, सनी श्रेष्ठ, याङ्की, यीमध्ये कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
अब थेमेटिक हिसाबमा, पर्फर्मेन्स वाइज, सङ सेलेक्सन सबै हिसाबमा।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
पृथ्वी खनाललाई हार्दिक स्वागत छ।
हजुर नमस्ते।
आराम हुनुहुन्छ?
हजुर आराम छु।
भोइस अफ नेपालबाट बाहिरिएपछि के गर्दै हुनुहुन्छ?
अब अहिले आफ्नै केही गीतहरूको लागि चाहिँ तयारी गर्दैछु अनि बाँकी अन्य कामहरूमा बिजी छु।
योभन्दा अगाडि पनि गाउनुभएको थियो,
हजुर के
रेकर्ड भएको छ कि छैन?
ए होइन, त्यसरी अफिसियल्ली मैले रेकर्ड चाहिँ गराएको थिएन। हामीले दसैँ तिहारको एउटा गीत चाहिँ रेकर्ड गराइसकेका छौँ। त्यो हामी भोइसमा भएको हिसाबले बाहिर चाहिँ रिलिज गर्न पाएको थिएनौँ। अब अर्को दसैँ अगाडि रिलिज हुन्छ होला सायद।
योभन्दा अगाडिको the voice of नेपालको प्रोग्रामहरू हेर्नुहुन्थ्यो तपाईँले?
हजुर हेर्थेँ।
कतिखेरदेखि चाहिँ तपाईँलाई the voice of नेपालमा अब म पनि प्रतिस्पर्धीको रूपमा जान्छु है भन्ने खालको चाहिँ मनमा त्यस्तो विचारहरू आयो?
अब त्यसको लागि सर्वप्रथम त मेरो साथी राज चामलिङ, अनि त्यस पछाडि डम्बर हिमाङ भाइ, अनि मेरो दाइ दिपेन्द्र खनाल, मेरो परिवार, अनि त्यस पछाडि हाम्रो करणराज कार्की सर, अनि मेरो साथी अर्को विक्रम लुइटेल लगायतलाई चाहिँ धन्यवाद दिनुपर्ने हुन्छ होइन। उहाँहरूले चाहिँ एकदम चाहिँ कर गर्नुभएको थियो सिजन 1 हेरिसके पछाडि तिमी यति राम्रो गाउँछौ किन जान्नौ, जानुपर्छ भनेर चाहिँ मोटिभेसन दिनुभयो, सपोर्ट गर्नुभयो। त्यसको बावजुद म यहाँसम्म त्यो
गीत राम्रो गाउनुहुन्छ, मिठो गाउनुहुन्छ होइन, स्वर पनि राम्रो छ तपाईँको। बाल्यकालदेखि नै गाउनुहुन्थ्यो कि कहिलेदेखि चाहिँ गीत क्षेत्रमा प्रवेश गर्नुभयो?
मलाई याद भएसम्म सन् 2005 भनौँ, 2005 AD, त्यतिखेर स्कुल पढ्दाखेरि फर्स्ट स्टेज सो गरेको जस्तो लाग्छ याद है। अनि त्यस पछाडि कलेज 2007 2008मा कलेजमा हुँदाखेरि हामीले म्युजिकल ब्यान्ड बनायो, एउटा सानो ग्रुप बनायो, त्यसमा लिड भोकलिस्टको रूपमा गाएँ। त्यसको पछाडि 2010-11तिर खोजी प्रतिभाको सिजन 2मा थिएँ, टप 20बाट आउट भएँ। अनि अहिले 2019मा म द भोइसमा थिएँ।
जस हामीले तपाईँको ब्लाइन्ड अडिसन हेरिरहेका थियौँ होइन, कोचहरू फर्किने कि नफर्किने कि दोधार दोधारमा हुनुहुन्थ्यो, 81 कोचहरू फर्किनु भयो। तपाईँलाई त्यति बेला चाहिँ कस्तो, आफूलाई कस्तो अनुभूति भएको थियो?
मलाई एक्ज्याक्टली भन्ने हो भने मलाई त्यतिखेरको अनुभवै याद छैन कि म गीतमा झुमिरहेको थिएँ होइन। मेरो अलिकता डान्सिङ टाइपको सङ थियो, जली टाइपको सङ थियो। अनि त्यस पछाडि गीतमा म रमाइरहेको थिएँ, अनि त्यस पछाडि दर्शकहरूसँग रमाइरहेको थिएँ। अनि कोचले कतिखेर टर्न गर्नुभयो मलाई एक्ज्याक्टली याद नै छैन। अन्तिम सायद 2 सेकेन्ड अगाडि मेरो चेयरमा चाहिँ आँखा पुग्दाखेरि ए अहिलेसम्म घुमेको छैन भन्ने फिल आएको थियो एकछिन होइन। अनि त्यो भइसकेपछि ल ठिकै छ भन्ने भयो। अनि त्यो फिल मलाई दिमागमा आउने बित्तिकै कोच टर्न हुनुभएको रहेछ, पछि थाहा भयो। अनि त्यस पछाडि मैले thank you भनेर भनेको थिएँ होइन। एकदम त्यतिखेर चाहिँ is it possible जस्तो फिल भयो कि।
त्यस पछाडि तपाईँ ब्याटल राउन्डमा आउनुभयो होइन, ब्याटल राउन्डबाट पनि तपाईँ सिलेक्सनमा पर्नुभयो। त्यस पछाडि नकआउट राउन्डमा आइसकेपछि त तपाईँले चमत्कारै गर्नुभयो नि।
चमत्कार नभनौँ, अब अमृतसरको गीत हो, त्यसलाई अब हाँसेर नाचेर त्यो गीतको पर्फर्मेन्स त्यस्तो किसिमले गर्नुपर्ने थियो। मलाई दिएको गीतलाई मैले चाहिँ आफ्नो हार्टली एकदम आफू सेटिस्फाइड भएँ त्यो गीत गाउँदाखेरि होइन। म खुसी छु, मैले राम्रो पर्फर्मेन्स दिन सकेँ, त्यो नै मेरो ठुलो जित हो होइन। त्यो हिसाबले त्यसलाई चमत्कारको रूपमा भन्दा पनि मैले आफूलाई दिएको रेस्पोन्सिबिलिटीलाई चाहिँ सही ढङ्गले चाहिँ पुरा गर्न सकेँ, त्यो नै ठुलो कुरा हो, सन्तुष्टिको कुरा हो।
म बाहिरिँदा पनि म चाहिँ जितेर बाहिरिँदैछु भन्नुभयो नि, के आधारमा भन्नुभयो?
होइन, यस्तो हो, जित र हारलाई क्यालकुलेसन गर्नको निम्ति सायद व्यापारतिर हुन्छ होला, कति घाटा भयो कति नाफा भयो त्यो व्यापारमा हुन्छ होला। सङ्गीत भनेको विशुद्ध साधना हो, सङ्गीत भनेको विशुद्ध जीवन हो, अनुशासन हो। सङ्गीतमा लाग्ने विद्यार्थीहरूले कहिले पनि हार मान्नु हुँदैन। सङ्गीत भनेको सिकाइ पनि हो, यो नै अन्त्य होइन नि त। यहाँबाट मैले धेरै कुरा सिकिरहेको छु भने यसलाई कसरी हार र जितसँग तुलना गर्न मिल्छ त होइन? यहीँ मात्र अन्त्य होइन, अझै अगाडि पनि बढ्नुपर्ने छ नि त। त्यो भएको हिसाबले दर्शकहरूले म प्रति गर्नुभएको सहानुभूति, सद्भाव, माया, त्यो हिसाबले अनि त्यस पछाडि आफूले पर्फर्मेन्स वाइज लेजेन्डको गीत पाएको थिएँ, मैले पर्फर्मेन्स गर्न सक्छु कि सक्दिनँ त्यो किसिमको एउटा प्रेसर पनि थियो, पर्फर्मेन्स गर्न सकेँ। अनि एउटा हाम्रो टिपिकल लोक भाकाहरूलाई कलेक्ट गरेर बनाएको रक गीत थियो होइन, त्यसलाई मैले न्याय गर्न सक्छु कि सक्दिनँ त्यो किसिमको अर्को च्यालेन्ज थियो। सबै किसिममा चाहिँ मैले राम्रो गर्न सकेँ, म आफू सेटिस्फाइड भएँ कि लेजेन्डको गीतलाई मैले राम्रोसँग त्यो मञ्चबाट त्यो स्टेजबाट पर्फर्म गर्न सकेँ, मलाई आफूलाई खुसी लाग्यो। कोचको पनि मैले नाम राख्न सकेँ, कोचले जुन किसिमले मलाई सिकाउनु भएको थियो त्यो राम्रै पर्फर्मेन्स गर्न सकेँ। त्यो हिसाबले चाहिँ मैले जितेको हो। कम्पिटिसनको फर्मेट हो, कम्पिटिसनमा जानुभन्दा अगाडि हार र जित दुईवटा मेन्टालिटी बनाएर जानुपर्ने हुन्छ। जे हुन्छ राम्रोको लागि हुन्छ। त्यहाँ एउटा मात्र कुरा के थियो भने टिमलाई जिताउनु हो। म नभए पनि त विकास त छ नि त काबिल, उसले जिताउँछ, अब ऊप्रति छ रेस्पोन्सिबिलिटी है। त्यो
अब यतिखेर हामी तपाईँको एउटा मिठो गीत सुनौँ।
दर्शकहरूको लागि है। मलाई माया गर्ने तिमी नै हौ, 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 मलाई खुसी दिने तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ। Thank you.
हिजो लाइफ राउन्डबाट रजनी रिदम राई बाहिरिनु भयो होइन, बाहिरिनु भयो। उहाँसँगको तपाईँको सम्बन्ध कस्तो थियो र उहाँको गायकी तपाईँलाई कस्तो लाग्थ्यो?
रजनी दिदी एकदम भर्सटाइल सिङ्गर हुनुहुन्छ है। पछिल्लो समय हिजो सिने गुरुङको गीत गाउनुभयो, मैले सोचेको थिइनँ रजनी दिदीले यस्तो गीत नै गाउनु हुँदैछ, म आफै अचम्म परेँ कि त्यस्तो किसिमको कलाहरू कहिले पनि देखाउनु भएन रजनी दिदीले होइन। अब टिमदीपमै रहँदा पनि एकदम हामी चाहिँ क्लोज भनेको राम लिम्बू, रजनी दिदी, विकास लगायत सबैजना क्लोज नै थियौँ। र स्पेसल्ली चाहिँ म्याक्सिमम् चाहिँ रजनी दिदीलाई धेरै सताउँथेँ कि म। उहाँको हातमा मोबाइल हुँदाखेरि दिदी सेल्फी खिचौँ न भनेर जिस्काएर भने ए खालि जिस्किन्छु भने अब भोलि पर्सि आउट भएपछि त अब फोटो हेरेर नै यो मोमेन्टले सम्झिने त हो नि, अब तपाईँलाई फोटो खिच्नु मन छैन भने नखिच्नुहोस् भनिदिन्थेँ। अनि खालि यसले इमोसनल ब्ल्याकमेलिङ मात्र गर्छ भनेर भन्नुहुन्थ्यो। अनि सेल्फी खिच्थ्यो होइन। त्यो पलहरू रमाइलो थियो, जे होस् प्रस्तुति वाइज राम्रो थियो। अब जनताको डिसिजनको कुरा हो, जनताको डिसिजनलाई पनि रेस्पेक्ट गर्नै पर्छ। सबैले कोसिस गर्नुभएको हो होइन। अब उहाँलाई भोट गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि thank you भन्न चाहन्छु। मेरै टिमको हुनुहुन्छ, जे होस् त्यो लेभलसम्म जानुभयो, राम्रो प्रस्तुति गर्नुभयो होइन। कोचले दिनुभएको एउटा आशा विश्वासलाई निभ्न दिनु भएन, त्यो ठुलो कुरा हो, जनताको कुरा हो होइन, रेस्पेक्ट गर्नै पर्छ है। त्यसरी बुझौँ। लामो समयसम्म साधना गर्नुभएको छ, दार्जिलिङमा जन्मिनु भए पनि पोखरालाई लामो समयसम्म कर्मभूमि बनाउनु भएको हो। पोखरेली जनताले पनि धेरै कोसिस गर्नुभएको हो।
कस्तो भने सगरमाथा चढ्दै गर्दाखेरि पनि त कैयौँ पटक असफल भएका छन् नि त, अन्तिममा चुचुरोमा पुगेका छन् क्लाइम्बर्सहरू। अब त्यहाँसम्म पुग्नु पनि एउटा ठुलो उपलब्धि नै मान्छु होइन। यसलाई पोजिटिभ वेमा नै लिनुपर्छ, राम्रो हो, राम्रै गर्नुभएको हो। कार्यक्रमको फर्मेट नै त्यही हो। हिजो म पनि बाहिरको हुँ होइन, अनि बाहिरिँदै गर्दा अलिकता दुःख त सबैलाई लाग्छ। अझ स्पेसल्ली त्यो टिभी हेर्दाखेरि चाहिँ ए म त बाहिरिसकेको पो रहेछु भन्ने फिल हुन्छ होइन, त्यो हुन्छ। तर बाहिरिँदै गर्दा पनि रजनी दिदीले आफ्नो छोरीलाई गर्नुभएको एउटा स्नेह, एउटा मोहब्बत, प्यार त्यो देख्न पायो, त्यो नै एउटा खुसीको कुरो थियो।
The voice of नेपालको यसपालिको विनर हामीले प्रेडिक्ट गर्दाखेरि अथवा तपाईँले एनालाइसिस गर्दाखेरि राम लिम्बू होइन, सनी श्रेष्ठ, याङ्की, यीमध्ये कसले जित्छ जस्तो लाग्छ तपाईँलाई?
भोइस अफ नेपाल सिजन 2 12 जनाले जितिसक्यो, विजेता मात्र खोज्न बाँकी होला होइन। यसरी बुझौँ, अब सिम्पली वेमा भन्दाखेरि जसको भोट बेसी आउँछ उसैले जित्ने हो।
हिजोको प्रस्तुतिसम्म आइपुग्दाखेरि कसको राम्रो अब्बल प्रस्तुति कसको?
अब थेमेटिक हिसाबमा, पर्फर्मेन्स वाइज, सङ सेलेक्सन सबै हिसाबमा रामले पनि एकदम राम्रो कमब्याक गर्यो। राम एउटा भर्सटाइल सिङ्गर हो, त्यो कुरालाई उसले प्रमाणित गर्दै गइरहेको छ। च्यालेन्जलाई इजी वेमा एक्सेप्ट गरेर दर्शक झुमाउनेदेखि र गीतलाई चाहिँ कसरी न्याय गर्न सकिन्छ त्यो कुरामा रामलाई मैले अगाडि देखिरहेको छु। त्यस्तै आरिफ पनि अगाडि छ, याङ्की पनि अगाडि छ, शशिका पनि अगाडि छ होइन। गीता दिदीको पनि राम्रो पर्फर्मेन्स आइरहेको छ, सनिस भाइले पनि उत्कृष्ट पर्फर्मेन्स गरिरहेको छ। 12 जना जुन हिजो नकआउट र ब्याटलमा देखेको भन्दा पनि अझै राम्रो आफूले आफूलाई चाहिँ उत्कृष्ट बनाइरहेको छ। एकदम खुसीको कुरा हो। यही हुन्छ भनेर चाहिँ अझ एक दुईवटा एपिसोड हेरौँ, त्यस पछाडि थाहा भइहाल्छ नि।
मेचु धिमालको बारेमा के सोच्नु भएको छ?
मेचु पनि एउटा राम्रो सिङ्गर हो। हिजो नेपाली तारा हुँदै भोइससम्म आएकी छिन्, राम्रो प्रस्तुति दिइरहेको छ होइन, राम्रो लाग्छ मलाई, राम्रो छ।
सामाजिक सञ्जालमा फलोवरको हिसाबले त सनिस अगाडि हो नि होइन र?
होइन, मिडियालाई कभरेज गर्ने हिसाबमा अनि त्यस पछाडि फ्यान फलोइङको बेसमा अगाडि देखिएको हो होइन। तर पर्टिकुलरली अब त्यसलाई इल्युजन मान्ने कि एब्सोल्युट मान्ने भन्ने कुरा चाहिँ गम्भीर छ कि त्यहाँनिर होइन। किनकि सनिसको फ्यान मसँग नै हुनसक्छ, मसँग नै एड हुनसक्छ, अर्कोसँग नै एड हुनसक्छ। फेसबुकलाई आधार मान्ने हो त, युट्युबलाई नै आधार मान्ने हो त। तर म्याक्सिमम् भ्युज चाहिँ गएको हो। सनिसको अहिलेसम्म 7.5 मिलियन भयो होला टोटल भोइसको पेजमा, सरी भोइसको युट्युब च्यानलमा 5.5 मिलियन पुगिसक्यो। अन्य युट्युब च्यानलले पनि अपलोड गर्दाखेरि अहिलेसम्म लगभग 7.2 मिलियन क्रस भएर 7.5 मिलियनको अराउन्डमा छ। त्यो भनेको चाहिँ राम्रो भ्युज हो है। फेरि
जस लाइभ राउन्डको तेस्रो प्रस्तुतिसम्म आइपुग्दाखेरि राम लिम्बू अगाडि है।
होइन, यसरी बुझौँ, राम लिम्बूले आफूले आफूलाई धेरै सुधारिएको छ, धेरै राम्रो पर्फर्मेन्स दिइरहेको छ है। अब हिजो हाम्रो टिम दिपमा हो, अब टिम दिपमा हामी 16 जना एकदम फ्यामिली जसरी बसेका थियौँ, दाजुभाइ जसरी बसेका थियौँ। राम लिम्बू भाइसँग पनि एकदम राम्रो नजिकको सम्बन्ध हो होइन। राम लिम्बू भाइको सङ सेलेक्सन राम्रो छ। कोच प्रमोद कोममा गइसक्नु भएपछि आफूले आफूलाई अझ चाहिँ परिष्कृत गर्दै लैजानु भएको छ, खुसीको कुरो हो। जहाँ गए पनि राम्रो गर्नु त्यस शुभकामना दिन चाहन्छु, सकेसम्म जित्नु अझ त्यो शुभकामना दिन चाहन्छु होइन। जसले जिते पनि म त खुसी हुन्छु, किनकि मेरो लागि सबैजना बराबर हुन्।
तपाईँको जाँदा जाँदै the voice of नेपालको बसाइभरिको सबैभन्दा उत्कृष्ट प्रस्तुति त सुन्नै पर्ला, जुन तपाईँले नकआउट राउन्डमा दिनुभएको थियो, त्यो छोड्दै हामी बिदा लियौँ है।
हस्, नेपथ्यको अमृत गुरुङ सरको यो गीत हजुरहरू सबैको लागि म राख्न चाहन्छु। पहिरनमा राम्रो छोरीलाई म जत्रो र चोली हजुर छोरोलाई च्याट्टै शिरमा टोपे, दैव संजोग भेट भयो नाच्ने गाउने हो के हो, झ्याउरे भाका मादलु ताल तालमा ताल मिलाएर नाचिदिउँ न आज आँगनीमा छम्म छम्म, मै नाचे छम छम ती त साली फनफनी घुमेर, मै नाचे छम छम ती त साली फनफनी घुमेर। धन्यवाद।
टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।